तपाईँले आज यो जसरी पत्रकारहरूलाई लिएर हिँडेर यो जस्टिफाई दिइरहनु भएको छ नि, यो चाहिँ किन गरिरहनु भएको छ खास यो चाहिँ?
यो चाहिँ तपाईँले नबुझेर के, तपाईँले बुझाइदिन यो सिधै गर्नै पर्दैन। 2071 सालदेखि 2000 कति 79 सालसम्म होइन त, पुससम्म प्राधिकरणले एसीको अथवा यो कता कता माटोको भनेको छ नि, मलाई थाहा छैन त्यो, म त देख्दै देख्दिनँ कता बनाएको होइन, उहाँले कहाँ देख्नुभयो यो प्रोजेक्ट। यो हाम्रो फेन्सिङ होइन त, यो फेन्सिङभित्र, फेन्सिङ त हाम्रो ठ्याक्कै यो सबै 4000 रोपनी जति फेन्सिङ छ नि त, यो फेन्सिङभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 रुपियाँ खर्च गरेको देखायो भने यो के भन्छ, जे चाहिँ तपाईँको चाहिँ चुनौती हो त्यो स्वीकार गर्छु।
यतिखेर हामी अन्तर्राष्ट्रिय विमानस्थल जुन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गरेका छौँ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेन नेतृत्वको छानबिन समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 10 अर्ब भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। समितिले प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएर अनुसन्धान गरी कारबाही सिफारिस गरेको छ। संसदीय समितिले भ्रष्टाचारको आरोपसहित अधिकारी लगायत कर्मचारीलाई दोषी ठहर गरेको छ। संसदीय समितिले लगाएको भ्रष्टाचार आरोपको जवाफ दिँदै अधिकारीले पोखरा विमानस्थल निर्माण गर्दा कुनै पनि कागजातले भ्रष्टाचार पुष्टि गर्न नसक्ने जिकिर गरे। उनले विमानस्थलमा 22 अर्ब बराबरको काम भएको छ कि छैन भनेर 3 जना इन्जिनियर राखेर हेर्न पनि चुनौती दिए। दर्शकवृन्द, आज हामी त्यही अन्तर्राष्ट्रिय विमानस्थल जुन पोखरामा छ, जुन नेपालकै सबैभन्दा सुन्दर ठाउँमा भएको विमानस्थलमा यतिखेर तपाईहरूलाई लिएर जाँदैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदिप अधिकारीले सांसदीय छानबिन समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोप लगाएका जुन आरोपको पोखरालाई बदनाम गर्ने षड्यन्त्र भएको टिप्पणी गरेका छन्। यति बेला पोखरा विमानस्थल दर्शकवृन्द हामी भिजिट गर्दैछौँ। तपाईलाई पनि यहाँभित्रका विषयहरू सबै देखाउनेछौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द, महानिर्देशक अधिकारीले पोखरेली जनता विरुद्ध षड्यन्त्र भएको भन्दै सबै मिलेर प्रतिवाद गर्नुपर्ने बताएका छन्। यतिखेर तपाईलाई हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भित्र लिएर जाँदैछौँ। आइरहेका छन्। खास यहाँका विषयहरूमा के भन्छन् त उनी? अब हामी तपाईलाई सुरुमा यो एयर बेली ब्रिजमा लिएर जाँदैछौँ, जुन बेली ब्रिज दर्शकवृन्द नेपालमै पहिलोचोटि पोखरामा छ। यो विषयमा के भन्छन् त उनी?
अब यो लेभल छ नि, लेभल अब यो भर्याङको लेभल पनि त्यो रनवे लेभलसँग मिल्छ कि, जस्तो भर्याङ लेभल त घटाइदिनु भने त रनवे लेभल बिग्रिन्छ लेभल। यसै यो हुन्छ कि अब जस्तो यो भर्याङ तपाईँको जति हाइट छ नि, त्यो हाइट चाहिँ त्यो रनवेको लेभलसँग कन्सर्न छ कि, किनभने यो हाइट मिलेन भने तपाईँको के अरे यो बोर्डिङ ब्रिज जहाज ढोकामा टच हुँदैन होइन। अन्त यो यस्तो तपाईँको हाम्रो डिजाइन गर्दाखेरि चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे हामीले म्यानुअली डिजाइन गर्नै सकिँदैन क्या लेभलको। यो त 1000 टाइम इटरेसन भन्छ कि, त्यो सफ्टवेयरले चाहिँ त्यसलाई घुमाएर के गर्दा ठिक हुन्छ भन्ने कि। अब जस्तो यो भर्याङको यो तपाईँको चाहिँ हाइट जस्तो त्यहाँबाट हामी आयो होइन, यहाँबाट चढ्यौँ, त्यसपछि त्यो बोर्डिङ ब्रिजको हाइट, त्यसपछि तल सिधा त्यो एप्रोनमा गएर जाने भयो, त्यो एप्रोन फेरि त्यहाँ उता रनवेसँग जहाज जानु पऱ्यो। अहिले मैले जे भने नि यो चाहिँ सामान्य साइन्स होइन क्या यो है, रनवेमै सिद्धियो होइन, यहीँबाट उडाइदियो कि। अब हेर्नु त कस्तो चाहिँ हल्ला फैलाएको छ भने उड्दैन भन्छ।
सबै बन्द छ कि अहिले अन्त?
फ्लाइट भएको बेलामा हिमालयन फ्लाइट भएको बेलामा खुल्छ।
सबै त्यो एक्सपिरियन्स पनि हुन्छ नि त।
ए फेरि हो, ल बोर्डिङ ब्रिज
ठिक छ, ठिक छ, ल राम्रो कुरा हो।
ल, ठिक छ, ल बस जाउँ ल।
त्यो होइन बस्ने आउँछ त्यसरी
ल ए ल पौडेल साथी एकछिन यहाँ सुनेर चाहिँ फेरि ल आउनुहोस् यहाँ। अब यो हेर्नुहोस्, यो यस्तो गएको छैन, यो यस्तो किन भयो भने हेर्छ त। अब बोर्डिङ ब्रिजमा यो अलिकति ओह्रालो ओह्रालो जस्तो नि होइन, यो सबै गरेको कारण के भन्छ, यो लेभलै मिलाउनु गरेको हो क्या। अब यो गएर त्यो बोर्डिङ ब्रिजको त्यो तपाईँको मुख देख्नुहुन्छ नि, त्यो मुख कहाँ जहाज ढोकामा ठ्याक्कै मिल्नु पऱ्यो होइन त। भनेपछि अहिलेसम्म हामी कहाँ आयौँ भने पृथ्वी हाइवेबाट झरेर कहाँ आउनु पऱ्यो, हाम्रो यो टर्मिनल बिल्डिङको गेटमा आउनु पऱ्यो। गेटबाट तपाईँ भित्र आउनुभयो, भित्र आएपछि के गर्नुभयो, एस्केलेटर फेरि चढ्नुभयो, चढेर फेरि यहाँसम्म आउनुभयो। अब यहाँबाट फेरि गएर कहाँ पुग्नुहुन्छ, त्यो जहाजको ढोकामा पुग्नुहुन्छ। जहाजको पाङ्रा कहाँ हुन्छ, यो तल एप्रोनमा हुन्छ। अनि यसलाई के भन्छ, एप्रोन। यो गुडेर पर त्यो ट्याक्सी छ नि, त्यहाँसम्म पुग्नु पऱ्यो। भनेपछि यो एप्रोनको स्लोप चाहिँ यसरी राख्नु पऱ्यो कि जहाज गुड्न सकोस्। तपाईँले यस्तो धेरै उकालो बनाइदिनु भने के हुँदैन, जहाज गुड्दैन। भनेपछि यो लेभल भयो। त्यसपछि त्यो ट्याक्सी होइन, अनि ट्याक्सीको लेभल पनि तपाईँको चाहिँ उकालो बनाइदिनु भयो भने रनवेसम्म जाँदैन। भनेपछि पर्मिसिबल स्लोप भनेको जति दिन सकिन्छ त्यति स्लोप दिएर कहाँ पुग्नु पऱ्यो, रनवेमा पुग्नु पऱ्यो। भनेपछि लेभल चाहिँ कति ठाउँमा यसको चाहिँ हिसाब हुन्छ ल भन्नु न। सामान्य यो हिसाब किताब हाम्रो म्यानुअली हामी मान्छेले गरेर हिसाब निस्किँदैन कि यो चाहिँ कम्प्युटर प्रोग्रामिङ नै हो यो। ल जाउँ यसैबाट जाउँ आउनुहोस्। अब यसको बोर्डिङ ब्रिज नेपालमा अर्को छैन,
यो नेपालमा यो एक मात्रै हो नि होइन पोखरामा?
पोखरा मात्रै अर्को छैन। ल साथीहरू आउनु त, मिल्नु पऱ्यो क्या होइन। भनेपछि मिलेन भने तपाईँको यदि मान्नुहोस् जहाजको ढोका भन्दा यो तल भयो भने हामी के हुन्छ, छिर्न सक्दैनौँ, यो माथि भयो भने छिर्न सक्दैनौँ। अनि त्यो जहाजको ढोका कहाँ हुन्छ भने चाहिँ त्यो हाम्रो डिजाइन एयरक्राफ्ट न्यारो बडीको हाइट कति हुन्छ, त्यो हाइटलाई लिएर पनि यो डिजाइन गरे हुन्छ कि। त्यस कारणले यो तपाईँको लेभलको विषय चाहिँ अब यहाँसम्म हामी आयो होइन, पृथ्वी हाइवेदेखि त्यो लेभल मिल्दै मिल्दै रनवे के अरे हाम्रो यो टर्मिनल बिल्डिङको गेटसम्म आउनु पऱ्यो। त्यहाँबाट हामी भित्र आयौँ, त्यसपछि एस्केलेटर चढ्यौँ, फेरि अलिकति चाहिँ हामी चाहिँ फ्लोर हिँड्दै हिँड्दै आएर फेरि के गर्यौँ, यो बोर्डिङ ब्रिजमा आएर यहाँ ढोकामा आइपुग्यौँ। यो ढोका कहाँनिर मिल्नुपर्छ गएर, जहाजको ढोकामा गएर मिल्नुपर्छ। यो मिलेन भने पनि के हुँदैन भने यो स्कुलले राम्रोसँग फङ्सनिङ गर्न काम गर्न सक्दैन। भनेपछि यो तपाईँको वहाँदेखि यहाँसम्मको हरेक चेनेजको हरेक तपाईँको चाहिँ पाइला पाइलाको लेभल चाहिँ मेन्टेन हुँदै आउनुपर्छ। अब यो कहाँ छ तल जहाज, अब तल जहाज कहाँ बस्छ, एप्रोनमा बस्छ। अब यो एप्रोनबाट जहाज कहाँ जानु पर्यो, ट्याक्सीसम्म जानु पर्यो। भनेपछि एप्रोनको स्लोप पनि यस्तो राखिदिनु भएन, जस्तो उकालो राख्नुभयो भने के हुन्छ, धेरै उकालो राख्नु भने जहाज जान सक्दैन, ओह्रालो राखिदिनु भयो भने पनि जहाज जान सक्दैन। भनेपछि पर्मिसिबल स्लोप भन्छ के, त्यो स्लोप राखिदिएपछि अनि हामी ट्याक्सीसम्म पुग्छौँ। अनि ट्याक्सीको स्लोप पनि धेरै उकालो राख्नु पनि पाउनुहुन्न, धेरै ओह्रालो राख्नु पनि पाउनुहुन्न। अनि जहाज गुडेर जान सक्ने क्षमताको हुनुपर्छ, किनभने यो जहाज त स्पिडमा जान सक्दैन, त्यसको त आफ्नो एउटा चाहिँ स्पिड हुन्छ। त्यसपछि त्यो कहाँ बल्ल कहाँ पुग्छ, रनवेमा पुग्छ। यसरी हरेक ठाउँको हजुरको चाहिँ पृथ्वी हाइवेको लेभल, एक्सेस रोडको लेभल, एक्सेस रोड भनेको पृथ्वी हाइवेदेखि हामी टर्मिनल बिल्डिङको गेटसम्म आउने लेभल, त्यो प्लिन्थ लेभल हो। त्यो प्लिन्थ लेभलबाट तपाईँ स्केलेटर चढेर माथि आउनुभयो, फ्लोर लेभल हो। फ्लोर लेभलबाट तपाईँ यो बोर्डिङ ब्रिज हुँदै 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 आएर यो जहाजको ढोकासम्मको लेभल आउनुभयो। जहाजको ढोकाबाट तपाईँ एप्रोनको लेभलमा पुग्नुहुन्छ। अनि एप्रोनको लेभल मिल्दै मिल्दै ट्याक्सीको लेभलमा पुग्नुहुन्छ। ट्याक्सीको लेभल मिल्दा मिल्दै बल्ल गएर कहाँ मिल्नु पुग्नुहुन्छ, रनवेको लेभलमा पुग्नुहुन्छ। भनेपछि यो कति धेरै क्यालकुलेसन छ त यो। भनेपछि नाङ्गो आँखाले हेरेर यसको लेभल यति, यो यति हुनुपर्छ भन्ने विषय नै होइन यो। यो चाहिँ म्याथमेटिकल क्यालकुलेसन हो, यो चाहिँ एउटा मोडल हो एउटा, र एउटा कम्प्युटर सफ्टवेयरबाट मात्रै यो कामहरू गर्न सकिन्छ। ल तल जाउँ अब।
भनेपछि तपाईँलाई आरोपको लागि मात्रै आरोप लगाएको हो भन्ने हो तपाईँको निष्कर्ष यो?
यो चाहिँ तपाईँ आफैले बुझिदिनु पर्ने कुरा भयो क्या। अब तपाईँ लेखिदिनु पऱ्यो, मैले गरेर सबै हेरेँ त्यस्तो रहन्छ भने तपाईँले भन्नु पऱ्यो क्या। अब।
अब हामी तपाईँलाई यहाँबाट भित्रको जुन भित्र काम भएको थियो पहिला त्यो ठाउँको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। यो भिडियो केही रोचक पनि छ। दर्शकवृन्द, संसदीय समितिले लगाएको भ्रष्टाचार आरोपको यतिखेर अधिकारी खण्डन गर्छन्। पुष्टि नै हुन नसक्ने भ्रष्टाचारको आरोप म माथि लाग्यो भनेर उनले 3 जना इन्जिनियर लिएर आएर यहाँ 22 अर्बको काम छ कि छैन यो इन्जिनियरलाई ल्याएर यहाँ हेर्न लगाउनुहोस् भनेर चुनौती दिए।